लगायत हाम्रो फर्स्ट लटको मोमो चाहिँ पाइसकेको छ अनि यस्तो देखिरहेको छ अहिले चाहिँ। ल आज हाम्रो फेरि भेज मोमो के के हालेको त्यो पनि भनिदियो नि त आइटमहरू।
आज भेज मोमो चाहिँ लसुनको पत्ता, प्याजको पत्ता, अनि लसुन चाहिँ हामीले त्यो सुकेको लसुन चाहिँ हालेनौँ होइन, अनि ल्याएन कि त्यो लसुनको पत्ता हुन्छ नि त, त्यही भएर लसुनको पत्ता, प्याजको पत्ता, अनि के भन्छ धनियाँ, अनि अदुवा, अनि फेरि प्याज, बन्दा, आलु हो सामानहरू चाहिँ, अरू चाहिँ मसलाहरू
त्यति नै। अझै मसला हालेको भए कस्तो दामी हुन्थ्यो। यसो बजाइदिइहाल्नुपर्छ।
त्यहाँ हाल्छौँ। सब धेरै पाकेछ नि ऊ, त्यस्तै पाक्यो यहाँ भोलिएर।
के त्यो भएर
के अन्त चुनावले भोला त अब के अन्त नि।
म त यस्तरी पाकेको त मिठो लाग्दैन मलाई त।
खानु भने चाहिँ।
I see you get excited when I put this tip inside it. I like the way you write it. Ice on me, it look like siren, just like 5-0. I got 5. I should put some ice on my baby. Don't care nobody no price for my baby.
Yes guys, दिनको सुरुवात भइसकेको छ अनि अघि भर्खर चाहिँ टेक हानिसकेको थिएँ, फेरि त्यो टेकमा अलिक लास्टै घिलाङ देखेको त्यही भएर मुखसुख धोएर अहिले आइसकेको छु म। अनि आजको थम्बनेल र टाइटल दिएर थाहा पाइसक्नु होला आज के विषयमा ब्लग बन्दैछ भनेर। भोटहरू गनिँदैछ। अनि त्यसपछि अहिलेसम्म चाहिँ फिलहालको लागि चाहिँ घन्टीले एकदम तेहल्का मचाइसकेको छ। आज चाहिँ हामी चाहिँ घरै मोमो बनाएर खानेवाला छौँ। अनि त्यसपछि अलि अस्ति चाहिँ एक हप्ता जति अगाडितिर चाहिँ हामीले घरै बाख्राको मासुको मोमो बनाएर खाथ्यौँ। अनि आज चाहिँ फेरि आलुको मोमो, भेज मोमो बनाएर खानेवाला छौँ। अब बिस्तारै बिस्तारै यहाँ कामहरू हुँदैछ। अनि सुरुमा चाहिँ हाम्रो यहाँ पाकिरहेको छ आलु। लगायत चाहिँ हाम्रो यहाँ कामहरू स्टार्ट हुँदै हुँदै गइरहेको छ। अब सबभन्दा सुरुमा चाहिँ अब उस काम चाहिँ भइसक्यो, के अरे मैदा, होइन के अरे मैदा चाहिँ के अरे उस भइसकेको छ, के अरे के भन्छ अरे
आलु भनेको सबभन्दा सानो सानो आलु हो है भनेपछि गाइसहरू। मैदा
रेडी भइसकेको छ भनौँ न, एउटा पानी सानी हालेर त्यो मुसुमा सब भइसकेको छ। अनि हाम्रो सेकेन्ड काममा चाहिँ यो भएर यो छ। अब आलु चाहिँ सानो सानो छ के अरे, यो सबै छाँटी छाँटी छाँटेको त होला नि है,
छाटेर सानो सानो गरेको हो क्या,
छाटेर सानो सानो आलु चाहिँ अब हामी यहाँ राखेर सब छोराउँछौँ।
त्यो तरकारी पकाइन्न नि त्यही भएर।
त्यसपछि अनि क्याच क्याच हुन्छ।
यो
लगायत भर्खर हामीले आलु छरेको भिडियो गरेको थियौँ, त्यो भिडियोमा चाहिँ लास्टै उसै भएछ कि डेन्जर ब्लर हान्दैछ क्या। यो भिडियो हेर्न सक्नुहुन्छ तपाईँहरू, हो यो भिडियो यस्तो भइरहेछ क्या, त्यही भएर फेरि टेक हान्दैछु। ल अहिले चाहिँ यति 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 चाहिँ छोराइयो आलु। अनि त्यतै छ आजको आलुहरू सानो सानो, किनकि यसलाई किन वेस्ट गर्ने भनेर यहाँ छोराइने कार्यक्रम हुँदैछ। तर झ्याउ त झ्याउ, अहिले खाँदा चाहिँ अति मिठो हुन्छ के अरे, अहिले छोराउँदा चाहिँ लास्टै झ्याउ।
सुधर
तर जे होस् रमाइलो भइरहेको छ अहिले चाहिँ। जे होस् तेलका मचाइसकेको छ घन्टीले जतासुकै। कहाँनिर मात्रै एउटाले मात्रै अरू भोटले जितेको नत्र भए चाहिँ अरू सबै घन्टीले।
तर हामी दुवैजना भोट नहालेको मान्छेहरू हो क्या।
अनि चुनावको रमझम कस्तो भइरहेछ अरे?
खतरै रमाइलो भइरहेछ नि।
चुनाव चाहिँ खतरा लागिरहेछ हाम्रो घर।
पर्सन नभए त्यहीँ बाहिर पिस्यो भने तँलाई सजिलो हुन्छ, तर त्यो धुन पर्छ।
लगायत यो साउन्ड अनि त्यसपछि टक्कै यहाँनिर बन्दा काट्ने प्रोग्राम। आमा चुनाव चाहिँ सही लाग्छ। लगायत मेरो काम पनि आइसकेको छ अब
र यो भनेको
उहाँले।
फर्स्टमा त त्यो को हो मान्छेले बिचरा यो के भन्छ बिचरा के हो हर्कसम्म बल्ल चिन्छ।
अनि अर्को
सर्लाहीमा लगाउँ, सर्लाहीमा अहिले अमरेश अग्रपन्थीमा छन्, 29 मतले अगाडि बढेका छन् भने उतापट्टि रेणु दाहाल हो 6500 ताजा अपडेट निकाल्छु है त, हामीसँग ताजा अवस्था।
लगायत यसलाई चाहिँ एकछिन स्टप गरिदिउँ अब, किनकि धेरै बजा हामी कपिराइट, यसको साउन्डले पनि कपिराइट लाग्ने झ्याउ हुन्छ। ल हाम्रो कामहरू धेरै नै धेरै नै भइसकेको छ। अनि अब लास्ट लास्ट अब यहाँ के अरे मट मसला, त्यसपछि अनि खै उस पनि लिएर आएर मट मसला हालेपछि त्यसपछि अब कोहीले बेल्ने कोहीले के गर्ने, उस चाहिँ रेडी भइसकेको छ। किमा चाहिँ अब खै चाखिदिनु ल, सामान त सामान एउटा हातले ल तिरिक्क। अस्ति होइन दाउरा उस गर्ने बेला यस्तो हो अझै कस्तो रात बसेछ यार, लिएन भनेको अदुवा मिठो मोमो चाहिँ अथवा उससँग खाँदा ठिकै हुन्छ होला।
के नुन कस्तो भयो?
ठिकै भएको मोमोसँग उसँग ठिकै हुन्छ होला।
ल आज हाम्रो फेरि भेज मोमो के के हालेको त्यो पनि भनिदियो नि त आइटमहरू।
आज भेज मोमो चाहिँ लसुनको पत्ता, प्याजको पत्ता, अनि त्यसपछि लसुन चाहिँ हामीले त्यो सुकेको लसुन चाहिँ हालेनौँ होइन, अनि ल्याएन कि त्यो लसुनको पत्ता हुन्छ नि त, त्यही भएर लसुनको पत्ता, प्याजको पत्ता, अनि के भन्छ धनियाँ, अनि अदुवा, अनि फेरि प्याज, बन्दा, आलु हो सामानहरू चाहिँ।
त्यति नै।
अरू चाहिँ मसलाहरू।
अझै मसला हालेको भए कस्तो दामी हुन्थ्यो, तर हामीले मसला चाहिँ हालेको छैनौँ। ल यस्तो छ आजको किमाको हालत चाहिँ। अस्ति चाहिँ थियो क्या दामी मोमो त है।
भेज, एकदम भेज। अस्ति त खतरा भएको थियो, तर हामीले भिडियो नै बनाएनौँ।
हामीले होटेलमा क्या त्यति बेला त हामीले यसो क्यामेरा अफमा खाइदिएको, मैले अहिलेसम्म खाएको थिएन कि, त्यस्तो दामी भएको आमामा बाख्राको बोसोहरू धेरै हालिदिएको, यस्तो जुसी बबाल।
होटेलमा त्यतिको मिठो मोमो खान पाउनु यी हातमा के जादु छ त्यस्तो, जे पकाए पनि मिठै हुन्छ,
अनि तर त्यति बेला डेन्जर मिठो थियो, चटनी थिएन त्यही पनि डेन्जर मिठो भएको थियो।
जहिले नि मिठो हुन्छ भन्, के को भन्न नि जान्नु पर्यो।
होइन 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 होइन। लगायत यहाँ फेरि यस्तो दमदार प्रस्तुति चल्दैछ यसको। अनि हाम्रो फेरि यहाँ दुईजनाको फेरि यस्तो चल्दैछ फेरि यता। ल यति चाहिँ हामीले हालिसकेका छौँ अरे, यति चाहिँ बनाइसकेका छौँ। अब हाम्रो बनाउने काम अझै जारी छ। ल बनाइदिनु। लगभग लगभग यो सेट चाहिँ भरिसक्नु ला यति भन्छ। ल हाम्रो मोमोको हालत चाहिँ यस्तो छ।
छ्या, यिनीहरूले नबेल्ने जान्ने।
डल्लो बनाऊँ क्वाप्प खाऊ,
छ्या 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 छ्या,
के ठिकै त छ नि, पेटै जाने हो, खान त होइन, कसलाई बेच्न लाने त होइन,
अनि डल्लो बनाऊँ क्वाप्प खाऊ के बिहान। कुन्नी यतिको हो त भइहाल्यो नि, फर्कामा बिहान जाने कि होइन। डल्लो बनाऊ क्वाप्प खाऊ।
त्यो पहेँलो पहेँलो त्यो बोक्रामा टाँसेको देखेर भनेको,
ए त्यो भनेको ए त्यो त भइहाल्छ नि जाने होइन।
अलिअलि त भइहाल्छ नि।
यो भनेको हामी बनाउनु जान्दैनौँ भने चिन्ह त छोड्नु पऱ्यो नि होइन।
हामी दिन रात बनाउनु त होइन।
त्यही त यत्रो छ।
नबेल्न जानिदिन्छ भन्नु।
यो डल्लो पनि कति भान्जे
त्यहाँ चाहिँ फेरि खतरा चलिरहेको छ फेरि चुनावको फेरि। आइया कसले जित्ला त।
ल है कसले जित्ला
लगाएछ हाम्रो फर्स्ट लटको मोमो चाहिँ पाइसकेको छ। अनि यस्तो देखिरहेको छ अहिले चाहिँ।
ओ त्यो बसाले त
काराम त नि यस्तो गरेर
यो लहर बसाल्दैन।
यसो बजाइदिइहाल्नुपर्छ।
त्यहाँ हाल्छु म सब,
हँ
यहाँ त हाल्छु के।
त्यो मुनि राख्नु
काराम
ल यहाँ राख के त्यो
ए
धेरै पाकेछ नि ऊ, बेसरी पाक्यो यहाँ भोलिएर।
के त्यो
के अन्त चुनावले भोला त अब के अन्त नि है।
मैले त्यहाँ सुन्नु लगाएर हो कि अस्ति नराखेर यस्तरी पाकेको त मिठो लाग्दैन मलाई त।
खान्न छ भने चाहिँ नान बिहान है।
अर्काले यही क्रेटबाट कति पैसा कमाउँछ नि ठिक छ होइन।
कस्तो नमिठो बसाएको मोमो जस्तै बसाएको।
नान बिहान नखाएको भयो त हामी छु त। ल
मासुको भए कस्तो महँगो बसाउँथ्यो त्यतिखेर है।
सस्तै बसा खाएको रे, ए महँगै बसा खाएको रे।
पेटामा गएपछि झन् मिठो हुन्छ होइन।
ए पेटामा गएपछि त होइन, मलाई त फेरि यमो यमो के अरे यमो यमो भएपछि पुग्यो क्या मलाई फेरि।
अमितले त मोमोको पुरै
अरू चाहिएन होइन।
ल तैँले धेरै खा।
मैले अहिले अर्को खान्छु।
ए भन्छु ल।
ल
ल गाइस अब हाम्रो आजको मोमो फर्स्ट बाइट हानिदिइहाल्नुपर्छ।
ल तातो त लास्ट तातो खालको रे।
तातो हो, कस्तो हो?
खाएको
मिठो छैन?
मिठो अर्को ल चिसो रहेछ। मोमो not bad, मिठो छ तर मोमो त्यस्तो वाउ टाइपको होइन, तर डेन्जर मिठो, डेन्जर त होइन तर मिठो त मिठै छ। अनि तातो हो क्या। कस्तो भएछ?
मिठै हो यतिको।
आफूले बनाएर नि त्यतिको भन भनेदेखि कहाँको खै हामीलाई थाहा छैन,
थोरै अदुवा बढी भयो है,
अदुवाको हँसको आँखा
मलाई त थाहा पाएन कि मलाई त मिठै भएछ फेरि। ल
अदुवा बढी भयो।
एकछिन भोक लाएर हो क्या मिठो भएको, अहिले एकछिनपछि थाहा हुन्छ नि, अघाउँदै अघाउँदै गएपछि के नपुगे रहेछ भनेर।
ल जति मिठो भयो नि त्यो हुन्छ। अति
भेज पनि यतिको त मिठै हो।
चटनी हुनुपर्ने हो।
बिहानको त टमाटरको चटनी छ त।
निकाल निकाल निकाल।
वाउ।
यति हो,
अलिक तल्कियो कि
यति हो। ल चटनी देखाउनु त, ल यो चटनीसँग ल। यो चाहिँ रुख टमाटरको चटनी हो कि तर धेरै चाहिँ नरहेछ।
ल
ल अलिक पछि भेटौँ ल, फेरि खाने बेलामा भेटौँ ल। यो ल ल सेकेन्ड लट।
ल है,
अब त धेरै खान सकिन्न यार, अहिले कस्तो अगाए अगाए जस्तो भाइब्स हान्छ हामीलाई। खाइन्छ त,
मोमो मिठो खाइन्छ।
तर अहिले चाहिँ किन किन लास्टै अगाए जस्तो भयो क्या।
यस्तो हो क्या, आलु आलु हो।
खै अब
त्यही माथि अदुवा धेरै भयो।
त्यस्तोले चाहिँ खासै भाइब्स हाने छैन मलाई होइन, त्यो पनि खाइदिन्छु खान त। फेरि मिठै भयो त फेरि यार।
बाबा खानु पऱ्यो त मोमो त जम्मा 5.5 प्लेट
हो
जम्मा अस्ति भर्खर 5.5 प्लेट खाएको होइन।
ए 4.5। गाइजहरू यसले मोमो पायो भने 5 प्लेटसम्म त खान्छ प्लेट, 5 प्लेट त 4 प्लेटसम्म चाहिँ आँखा चिम्लेर खान्छ, 1 प्लेट प्लस चाहिँ अलिक खेली खेली गरेर जस्तो खान्छ। अझै च्यालेन्ज नै खेल्ने हो भने त यसले 7 प्लेट जति त खान्छ होला जस्तो लाग्छ मलाई त। च्यालेन्ज नै गएन क्या।
टक्क
अझै अलि दिन अलि खाना धेरै बेरसम्म केही नखाइकन बेसी नै भोकाएर खायो भने त्यसले खान्छ 8-9 त।
त्यो चटनी सटनी बनायो भने त खान्छ होला निश्चय
10 त चटनी मिठो भयो भने त 10 खान्छ, अनि झोल मोमो अलि आफूलाई मन पऱ्यो भने त 12 त खान्छ भनेर खाइदिने। ढाँटेको होइन, तर यसले 4.5 प्लेट चाहिँ आँखा चिम्लेर खाइदिन्छ।
खान्छ खान्छ।
अझै घरमै बनाएको ठुल्ठुलो मोमो पनि के, सानो सानो हो र, होटेलमा गएको जस्तो सानो सानो हो र।
बाहिर गएर त कहाँ 4 प्लेट मोमो खान्छ हुँदैन है।
पुग्यो।
मलाई चुनाव लागेको छ गाइजहरू, म लास्टै
चलो मिठो यार।
ठगलाइफ परिरहेको हो।
ल आजको भिडियो यति भन्दा यति नै गर्छु।